परीक्षा बोर्ड प्रशासन सहायक पद प्रथम पत्रका लागि सोधिने प्रश्नोत्तरहरूको साथमा उपस्थित भइसकेको छु। केही समाधान गरिएका प्रश्नहरू सहित उत्तर सहित अब सुरुवात गरौँ प्रश्न नम्बर 1 बाट। भगवान बुद्धले निम्नलिखित चार आर्य सत्य प्रचार गरेका थिए। ती चार आर्य सत्यलाई तल दिएको कोडा प्रयोग गरी सही क्रममा राख्नुहोस् भनेको छ। संसारमा दुःख छ वा संसार नै दुःख हो, दुःखको कारण छ, चारसँग मिल्छ। तीनमा छ दुःख निरोधका लागि एक प्रमुख मार्ग उपाय छ, यो दुःखको निरोध हुन्छ वा दुःख रोक्न सकिन्छ। दुईमा छ साहित्य लेखनमा नेपाली पछि दोस्रो भाषा कुन हो? दोस्रो भाषा मैथिली हो। तीनमा छ तल उल्लेखित भाषाहरूमध्ये कुन चाहिँ भारोपली होइन? कुन चाहिँ भारोपली होइन भनेको छ। तीनको छ थामी चाहिँ भारोपली होइन। चारमा छ मुस्लिम धर्ममा जकाता भन्ने शब्द के जनाउँछ? जकाताले दान भन्ने बुझाउँछ। पाँच बुद्ध धर्ममा देखाएका रङहरूले बुद्धका सम्बन्धमा के अर्थ राख्छन्? समूह फर्स्ट र सेकेन्डलाई जोडा मिलाएर कोडका आधारमा उत्तर दिनुहोस् भनेको छ। रातो चाहिँ रगत हो, निलो भनेको चाहिँ नि शरीर हो, पहिलो भनेको चाहिँ नि निलो भनेको शरीर हो, पहिलो भनेको चाहिँ अस्थि धातु हो, सेतो भनेको चाहिँ के हो भन्दाखेरि दाँत। छमा छ गोसाईकुण्ड कुन जिल्लामा अवस्थित छ? गोसाईकुण्ड कुन जिल्लामा अवस्थित छ भनेर भन्यो। यसको चाहिँ हुन्छ रसुवा, रसुवामा छ गोसाईकुण्ड। त्यसै गरी आठमा छ गुरुङ जातिको 6 पछि 7मा निम्नलिखित मध्ये नेपालको सबैभन्दा पुरानो धर्म कुन हो? सबैभन्दा पुरानो धर्म कुन हो भनेको छ। शैव होला, शैव। त्यसपछि त्यसै गरी अर्को छ आठमा छ गुरुङ जातिको घरको भित्तामा कोरिने एक प्रकारको भित्तिचित्रलाई के भनिन्छ? पुराती चित्र भनिन्छ, पुराती चित्र। इस्लाम धर्मको धर्मग्रन्थलाई के भनिन्छ? कुरान भनिन्छ। राजी जातिको मुख्य बसोबास रहेको जिल्ला कुन हो? दाङ। महादेवका तीन नेत्रले के जनाउँछ? सूर्य, चन्द्र र अग्नि। कुन पूजा एम पञ्चक भित्र पर्दैन? भूमि पूजा। चार विनायकमा कुन पर्दैन? सिद्धि विनायक पर्दैन। नेपालमा कहिले राष्ट्रव्यापी जनमत सङ्ग्रह भएको थियो? विक्रम सम्वत 2036 वैशाख 20 गते भएको थियो। सुरेल जातिको मुख्य बसोबास भएको जिल्ला कुन हो? दोलखा हो सुरेल भनेपछि। 16मा छ समूह फर्स्ट र समूह सेकेन्ड बीच जोडा मिलाउनुहोस् र सही उत्तर छनौट गर्नुहोस् भनेको छ। समूह फर्स्ट र समूह सेकेन्ड छ। त्यसै गरी कौरा नाच चाहिँ मगरमा, अनि भोटे सेलो चाहिँ तामाङमा, ट्रुवाभोटे पर्व चाहिँ नि गुरुङमा, बडानी पूजा चाहिँ नि ब्यासीमा। त्यसै गरी 17मा छ तल दिएका मध्ये बौद्ध धर्मग्रन्थ त्रिपिटकमा नपर्ने कुन हो भनेको छ। बुद्धिपिटक पर्दैन भने होइन। त्यसै गरी 18मा छ तामाङ जातिको संस्कृति परम्परा जातिको संरक्षण गर्ने उद्देश्यले स्थापित तामाङ सङ्ग्रहालयको स्थापना कुन जिल्लामा गरिएको छ? रसुवामा गरिएको छ। त्यसै गरी समूह फर्स्ट र समूह सेकेन्ड बीच जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। समूह फर्स्ट समूह सेकेन्ड गरेर दिएको छ। अमर नेउपानेको सेतो धरती, कृष्ण धरवासीको चाहिँ राधा, जगदीश घिमिरेको अन्तर्मनको यात्रा, नारायण वाग्लेको पल्पसा क्यापे। त्यसै गरी 20मा छ नेपालको कुन जातिलाई उराव भनिन्छ? किसानलाई। हिन्दू धर्ममा कतिवटा वेद छन्? चारवटा। 21मा। त्यसै गरी 22मा छ आँसु कवि कसको साहित्यिक उपनाम हो? शम्भु प्रसाद ढुङ्गेलको, शम्भु प्रसाद ढुङ्गेलको आँसु कवि हो। आँसु कवि उपनाम उनको उपनाम हो।
त्यसै गरी बौद्ध धर्ममा 23मा छ, 22 23मा छ, जनकपुरको जानकी मन्दिर कुन शैलीमा बनेको छ? यो राजपूत शैलीमा हो। 24मा छ, बौद्ध धर्मका अष्टाङ्गिक मार्गमध्ये तलको कुन होइन भनेको छ? सम्यक प्राप्ति। 25 समूह फर्स्ट र समूह सेकेन्डमा जोडा मिलाउनुहोस् भनेको छ। लोपान्मुख समूह माझी, अति सीमान्तकृत समूह राजी, सीमान्तकृत समूह कुमाल, सुविधा वञ्चित समूह याक्खा। 26मा छ, समूह आई र समूह आईमा जोडा मिलाउनुहोस् भनेको छ। समूह आई र आई अथवा समूह फर्स्ट र सेकेन्डमा छ। समूह फर्स्ट र सेकेन्डको जोडा मिलाउनुहोस् भनेको छ। यो सतार चाहिँ जुरीमा पर्छ। कुमाल भनेको चाहिँ नि माटे ढुकुर, त्यसै गरी थामी भनेको चाहिँ नि चालिङ, अनि थामी भनेको झर्को। 27मा छ, लुम्बिनीलाई विश्व सांस्कृतिक सम्पदा सूचीमा कहिले सूचीकृत गरिएको थियो? सन् 1997मा गरिएको थियो। सन् 1997मा गरिएको थियो। त्यसै गरी निम्न धर्मका बारेमा विचार गर्नुहोस् भनेको छ। जैन धर्मको विरोध मूर्तिपूजा हो। सिख धर्मको विरोध गृहस्थी छोडेर जङ्गलमा तपस्या गर्ने हो। बौद्ध धर्मको विकास भारतमा भएको हो। 1 र 2 मात्र ठिक हुन्। त्यसै गरी 29मा जाउँ, कल्पसूत्रका लेखक तलका मध्ये को हुन्? भद्रबाहु हुन्। सतारहरू कुन भाषिक परिवारभित्र पर्दछन्? द्रविड। यो 28को निम्न धर्मका बारेमा विचार गर्नुहोस् भनेको चाहिँ एक मात्र ठिक हुन्छ। जैन धर्मको विरोध मूर्ति पूजा हो, बाँकी चाहिँ गलत हुने नि। धन्यवाद।